सपना र त घाँटे होइन, यो गोलमाले छोरोले मार्छ कि क्या हो मलाई? क्यार नि हो।
ठिक ठिक प्रसादजी, ए ठिक ठिक प्रसादजी, तल पनि छैनन् माथि पनि छैनन्, कहाँ लौ? जहिले पनि यही पिङा झुलेर बसिरहन्थे, आज त यो पिङा पनि छैनन्। होइन, कता गए ठिक ठिक प्रसादजी? ओ ठिक ठिक प्रसादजी, आफै बस्नु पर्यो एकछिन भए पनि। ठिक ठिक प्रसादजी, ओ ठिक ठिक प्रसादजी।
होइन, को आयो बिहान बिहान फेरि? ए गोलमाल साहु पो।
नमस्कार है हजुर।
नमस्कार नमस्कार।
बसो बसो।
ए के काम लिएर आयौ त?
एउटा जरुरी कुरा लिएर आएको नि।
के जरुरी कुरा?
ल, तपाईँको छोरी फेला पर्यो नि नाफा नखाइकन।
हो र भने कहाँ रहेछ?
ती खुम्बुनाथ योगी छन् नि इन्सपेक्टर, तिनकै श्रीमतीले उनकै घरमा लुकाएर राखेर रहेछन् नाफा नखाइकन।
के रे इन्सपेक्टरले त पुलिस खटाएर आएको थियो त खोज्नलाई।
ती इन्सपेक्टरलाई थाहै नदिकन ती इन्सपेक्टरको श्रीमती र त्यो चट्याङ मिलेर एउटा कोठा लुकाएर राखिरहेको रहेछन् नाफा नखाइकन। त्यो चट्याङ्गेले तपाईँको छोरीलाई दिउँसो दिउँसो घुमाउन लिएर हिँड्दो रहेछ, बेलुका भएपछि त्यही लगेर लुकाएर राख्दो रहेछ। त्यो इन्सपेक्टरको श्रीमती त चट्याङ्गेको आफ्नै भान्जी रहेछ नि त नाफा नखाइकन।
चट्याङ मामाले 2-4 दिन हल्ला साम्य नहुँदासम्म घरमा लुकाएर राखिदेऊ न भान्जी भन्नुभयो, अनि त्यही भएर ल्याएर राखिदिएको।
म चाहिँ उसलाई खोज्नलाई पुलिस खटा खटाइछु। जनताले कत्रो विश्वास गरेका छन् मैले खोजेर ल्याउँछु भनेर। त चाहिँ मलाई सोध्दै नसोधी यसलाई घरमा ल्याएर लुकाएर राख्ने। भोलि जनताले थाहा पायो भने के भन्छन्? घर घेर्न आउँदैनन्?
कस्ता कस्ता ठुल्ठुला अपराधीहरूलाई जिम्मेवार नेताहरूले लुकाएर राख्दा त उनका घर हेर्न कसैले सकेका छैनन्। यो त बिचरा अपराधी पनि होइन, अबला नारी हो। यसलाई मैले लुकाएर राखेर संरक्षण दिएर के भयो? त्यही पनि एक किसिमले नाता पर्ने हो कान्छी माइजू। अब जे हुनु भइहाल्यो, हल्ला किन गर्नु? हजुरलाई पनि थाहा भइहाल्यो यहाँ छ भनेर। अब चौकीमा गएर फरार अभियुक्त भनेर लेखिदिए भइगयो नि मामाले नलाँदासम्म। आखिर फरार अभियुक्त भनेपछि समाउनु पर्दैन क्यारे?
का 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 का। मैले त पहिल्यै भन्ने थियो नि त्यो चिकन चिल्लीले कहीँ लुकाएर राखेको छ है भनेर। मैले कतिपटक यो आँखाले देखेको छ, त्यो बाटोमा हिँडेको, रेस्टुरेन्टमा खाएको। मैले भनेको कसैले पट्याउनै पट्याएन।
बाटो पनि के साह्रो बाटो रहेछ त त्यो चट्याङ। पुलिसको घरमा लुकाएर राखेपछि कसैले पनि शङ्का गर्दैन भनेर इन्सपेक्टरकै घरमा लुकाएर राखेछ नि।
योमा त्यो चिकन चिल्ली चट्याङको कुरा गरेर पनि कहीँ साथी चल्छ? त्यो त कुखुराको फुल चोर्ने मान्छे हो, त्यति चलाक छ त्यो।
कागको भन न हौ, के कुखुराको भनिरहेको?
अँ साँच्ची म त त्यो कुखुराको भनेको छु, कागकै फुल चोर्ने मान्छे हो। हुन त त्यसले अहिलेसम्म त्यो कागको फुल चोरेको मैले थाहा छैन, तर पायो भने त्यसले त्यो कागको फुल पनि उडाइदिन्छ।
अब के हुन्छ अरे त? ठिक ठिक प्रसादले छोरी फिर्ता लान्छ अरे त?
लानु पर्यो नि त, केटी राम्री छ, त्यो चट्याङलाई जिम्मा लाउनु त भएन नि। केटी चाहिँ च्वाके छ गमेली, ल धेरै राम्री हो त्यो, हाइट पनि राम्रो छ, अनुहार पनि राम्रो छ।
होइन, तिमी चाहिँ किन मुख मिठाइरहेको च्वाक छ च्वाक छ भनेर?
भन्नु मिल्दैन, तँ भन्दा त च्वाके छ त्यो। ल माइन्ड गर्नु चाहिँ पाइन्न है त।
जय नेपाल। जय नेपाल। यिनीहरूलाई समातेर चौकीमा लिएर हिँड।
होइन, के भन्नुभएको साहब? मैले त कुरा बुझिनँ नि।
किन बुझ्नु पर्यो तिमीहरूले कुरा? खुरुक्क लिएर हिँड भनेपछि लिएर हिँड्न।
हस् साहब।
होइन, के गर्नु खोज्छ हजुरले यो? आफ्नो मान्छेलाई पनि यसरी समातेर लिएर जान्छन्?
आफ्नो मान्छेले नहुने काम गरेपछि कसलाई समाउन जाउँ त म? पुलिसले आफ्नो र पराई भन्न थाल्यो भने नेता र हामीमा के फरक भयो? ओइ खुरुक्क लिएर हिँड।
अब म्याडमलाई त कसरी समाउने हजुर मैले?
के को म्याडम म्याडम नि? कुनै पनि व्यक्तिलाई लुकाई छिपाई बन्धक बनाएर राख्नु अपराध हो। खुर्क लिएर हिँड्न।
हस् साहब, जाउँ हजुर।
के का जाउँ हजुर जाउँ हजुर नि।
तँलाई अप्ठ्यारो लाग्यो भने तँ यसलाई समात, म त्यसलाई समातेर लिएर।
अँ
परा छ के रे?
का का गरे नै छैन। यति बेलासम्म नि सुत्ने हो? त्यत्रो बेलासम्म बोलाएको सुनेन तिमीले?
होइन, कुरो के हो के रे? कुरो बुझ्नु
मामु घरबाट सराटी खान बोलाउन आएको छ यहाँ पुलिस दाईहरू तिमीले।
होइन, के भन्छन् यिनी?
ओ चौकीबाट लिन आएको छ भनेको नि।
होइन, किन बोलाछन् मलाई चौकीमा?
अनि उसलाई चौकीमा किन बोलाएको?
उसलाई मात्रै होइन, तपाईँलाई पनि ल्याउनु भनेको छ। हिँड्नुहोस् तपाईँ पनि हामीसित।
योमा मलाई पनि लाने, मैले के गरेको छ र?
जे गरे नि नगरे पनि उही चौकीमा थाहा हुन्छ। हिँड्नुहोस् ल, आउनुहोस् तपाईँ पनि।
कसले बोला हुन् के रे चौकीमा?
हामीलाई थाहा छैन, हाम्रो साहबले ले भन्नुभएको थियो, त्यही भएर लिन आएको।
होइन, किन बोलाएर छन्? त्यसो भए पखन त म नित्य कर्म गर्नु परेन, भर्खर उठिरहेको छु के रे, एकछिन बस्दै गर नि त।
जुरेली, ए जुरेली, यता सुन न भने एउटा खुसीको कुरा छ के।
के खुसीको कुरा? मलाई जुरेली जुरेली भनेर नबोलाइराख है। तिमीले जुरेली जुरेली भनेर बोलाउँदा त मलाई चट्याङ बाउसाबको याद आयो। उसले पनि ठ्याक्कै यस्तै गरेर जुरेली जुरेली भनेर बोलाउँथ्यो। तिमीले त अलि फरक पारेर बोलाए हुँदैन?
आजभोलि बारम्बार त्यो अनुहार नपरे चट्याङको नाम किन लिन्छौ त तिमी? त्यसको नाम लिएको मलाई मन पर्दैन भन्ने थाहा छैन तिमीलाई?
तिमीलाई त के मन पर्थ्यो र? तिमी धेरै उसको रिस नगरिराख है। तिम्रो के बिगारिदिएछ र? तिमीलाई त गुणै लाग्छ उसले।
होइन, के गुण लागेको छ त्यो अनुहार नपरेले मलाई?
आफूसँग भएको सिँगै श्रीमती तिमीलाई जिम्मा लगाइदिएपछि त्यो पनि गुण भएन। आफू एक्लै बसेर तिम्रो जीवन हराभरा बनाइदियो, त्यो पनि त फाइदा हेर्न पर्यो नि।
के हेर्नु फाइदा? फाइदा त मलाई भन्दा त्यसलाई भयो फाइदा। बुढी श्रीमतीलाई मसँग लभ गर्न पठाएर मलाई भिडायो। अहिले आफूले चाहिँ नि तरुनी केटी ल्याउन लायो। अरूलाई फाइदा हुने काम गर्छ त्यसले। अहिले तिमीलाई नै त्यसले राखिराख्या भए त्यो तरुनी केटी मेरो भागमा पर्थ्यो कि के त?
के रे के रे?
प्रसादजी, यी केटाकेटीहरूलाई मिलापत्र गरेर छोडिदिने हो कि आफ्नो छोरी फिर्ता लाने हो?
इन्सपेक्टर साहब, के भनेको तिमीले? केटा रे केटी रे, कति नि केटा रे केटी रे? यो केटा हो, यो त बुढो हो, बुढो। तपाईँले यो केटीलाई र यो बुढोलाई के गर्ने भनेर भन्नु, अनि कुरो मिल्छ।
तिमी किन गरेर तिमीलाई सोधेको छ? ल भन्नुहोस् ठिक ठिक प्रसादजी, के गर्ने हो?
मलाई के सोध्नुहुन्छ? ऊ रोजेर जाने त्यही हो, त्यसैलाई सोध्नुहोस् न।
के छोरीलाई सोध्ने भनेको पनि यो ठिक ठिक प्रसाद पनि कुरै बुझ्न नसक्ने कुरो गर्छ। सिधै यो चट्याङलाई 20 वर्ष जेल हालेर पठाइदेऊ न, अनि छोरीलाई फिर्ता लिएर आऊ। यस्तो बुढोलाई छोरी दिनुभन्दा त छोरीलाई बुढी कन्या बनाएर घरमै राखेको राम्रो नि।
होइन, तिमी किन बिचमा प्याचा प्याचा बोलिरहेछौ? तिम्रा ससुरा भाइले पनि मेरो श्रीमती लैजाँदा मैले तिम्रो ससुरा भाइलाई 20 वर्ष जेल हाल्नुपर्छ भनेको थिएँ र।
यसो गरौँ न त, यी दुवैजनालाई चारपाटे मुडेर डाँडो कटाइदिउँ न त। अब यत्रो दिन चट्याङ्गेले घुमाइसक्यालाई लगेर मेरो छोरालाई बिहे कसरी गरिदिनु मैले नाफा नखाइकन?
होइन, तपाईँहरू आफै बोलिरहने कि मलाई पनि बोल्न दिने हो? एकछिन चुप लाग्नुहोस् भने सुन्नु भएन?
ए कतिवटा बुद्धि,
होइन के अरे, आफ्नै छोरीलाई किन थुकिरहनु भएको छ के अरे? एक्ली छोरीलाई पनि यसरी थुक्ने हो र? थुक्नै पर्यो भने नजिकै हाकुचा छ, तिनलाई थुके भइगयो नि, कुरो बुझ्नुभयो?
छोरीलाई थुक्या र तँलाई थुक्या।
दसैँमा टिका लाउनु पर्ने ज्वाइँलाई पनि त थुक्न त भएन नि त के अरे, कुरो बुझ्नु?
तपाईँहरू के कराएर बस्नु भएको भने चुप लाएर बस्नुहोस् न।
त्यही त भने के झगडा गरिरहनु भयो तपाईँहरू?
हामी तिनजना भए यिनीहरूहरूलाई सबलाई लगेर थुनिदियो नि त, अनि झगडै हुँदैन नि।
तपाईँले थुन भने थुन्ने, छोड भने छोड्ने हो, बढी किन बोलिरहे?
होइन, तिमीले आजभोलि मलाई किन यसरी हेप्न थालेको छौ? पहिला त आइस्यो गइस्यो भन्थ्यौ, अहिले त तिमी पनि भन्न छोड्यौ त किन?
अब पुरानो हुँदै गएपछि नयाँ जस्तो हुन्छ त।
के पुरानो भन्थ्यौ मलाई? तिमी पनि त पुरानो हो नि, अझै तिमी त थोत्रो हो। हेर, तिमी मसँग अलि टाढा हुन लागेछौ है, मैले विचार गरिरहेको छु, बुझ्यौ?
म चाहिँ होइन, तिमी चाहिँ टाढा टाढा हुन खोज्दैछौ।
पहिला पहिला त हप्ताको 2-3 चोटि फिल्म हेर्न लैजान्थ्यौ, रेस्टुरेन्ट लैजान्थ्यौ, घुमाउन लैजान्थ्यौ। आजकल खै जिन्दगीमा मनोरञ्जन पनि त चाहियो नि।
अब मनोरञ्जन त तिमीलाई भइरहेछ नि। अब त्यो अनुहार नपरेको चट्याङ्गेलाई फेरि ल भन्दैछौ रे भन्ने कुरा गाईगुई गाईगुई मैले सुनिरहेको छु।
के रे के रे, कसले लभ हान्दैछ? के मेरो अरू काम छैन, लभ हान्दै हिँड्ने मात्रै काम हो? जे पाए त्यही नबोल है, मुख सम्हालेर बोल, मैले भनिदिएको छु।
होइन, मैले के जे पाएँ त्यही बोलेको छ र?
किन बोलिया छैन? के त्यो चट्याङ्गे चट्याङ्गे भनिराख्या भने? चट्याङ बाउ साहब भनेर भन्न सक्दैन? अलि इज्जत गरेर बोल।
अनुहार नपर्या।
ल भन्नुहोस् चट्याङ बाबु साहेब, के छ विचार?
होइन, मेरो विचार त पराष्टै छ नि के रे। म यिनलाई औधी माया गर्छु, यिनी मलाई औधी माया गर्छन् के रे। त्यो पनि हाम्रो लिभिङ टुगेदर मात्रै हो नि त, भोलि माया बढ्दै गयो भने मात्रै बिहा गर्ने हो नि त हामीले। अब लम्बे चौडे कुरो क्यार नगरिराख्नु के रे। अब ससुराबाले हामी दुईजनालाई आशीर्वाद दिए त पुगिगयो नि। मदेखि रिस उठ्या छ भने आफ्नै छोरीलाई त दिन मिल्छ नि त, कुरो बुझ्नुभयो?
तिम्रो विचार चाहिँ के छ नि?
उहाँले अघि जे भन्नुभयो मेरो पनि त्यही हो।
ठुक्क तेरो बुद्धि। रोजे पनि आफ्नै उमेरको रोज्नु नि, बाउको उमेरको बुढोलाई रोजेको छ। होइन, तँलाई मैले खाई नखाइकन पढाएको यही दिन देख्नलाई हो।
किन? मेरो इच्छा नै तपाईँको इच्छा होइन र बाबा? छोरीको चित्त कहिल्यै दुखाउँदिनँ भन्नुहुन्थ्यो त पहिला। मलाई त किन किन उहाँको एकदम धेरै माया लागेर आयो। त्यही पनि मेरो जस्तो उमेरको मान्छेले उहाँलाई रोज्नुहुन्न भन्ने कहाँ लेखेको छ र? म त उहाँलाई ज्यान गए पनि छोड्न सक्दिनँ। यो सब हजुरको गल्ती त हो नि बाबा। म सानै छँदा हजुरले स्वस्थानीमा कथा सुनाउनु भएको होइन, 70 वर्षको शिव ब्राह्मणले 7 वर्षकी गोमालाई बिहे गरेर लिएर गएको भनेर। अनि मैले पनि उहाँलाई शिव शर्मा देखेँ अनि उहाँलाई नै रोजेँ। मेरो के गल्ती छ र?
यहाँ टाउको ढालेर देखाइदेऊ न चारजनाको अगाडि। सुन्नुभयो के रे? पढे लेखा केटी भने पढे लेखा केटी हो कि क्या मजाले जवाफ दिन् नि। अझ यिनले मलाई पाइन भने के रे झुटिदिन्छु समेत भनेका थिइन् नि त, कुरो बुझ्नु हो?
छ्या, त्यस्तो त मैले भनेकी छैन कि।
होइन, तिमीले नभने पनि भन्न भन्न खोजेको त थियो नि, मैले मनको कुरो बुझ्छु नि त, कुरो बुझ्नु हो?
यो कुरा मलाई असाध्यै चित्त बुझ्यो। ल अब त हामीहरूको उमेरको मान्छेले पनि चान्स पाउने भयो। खला कि मुखला ठिक ठिक प्रसादजी?
चुप लाग तिमी, ए बेकारा कराइरहन्छ। ल तैँले जितिस्, अब जे मन लाग्छ त्यही गर, जहाँ जान मन लाग्छ त्यहीँ जा, तर दुःख पाएँ भनेर मेरो घरमा पाइला टेक्न आउनु चाहिँ होइन। एउटा छोरी खेर गई भन् ठान्नु।
त्यसै सकेर जान्छ बा।
वास्तवमा बुढाले रिसा जस्तो मात्रै गरे हो क्या, मलाई मन पराउँछन् नि त बुढाले। अब चारजनाको अगाडि त रिसाएर देखा जस्तो गर्नु पर्यो नि त, कुरो बुझ्नु हो? ल के रे भगवान्, तिमीलाई धेरै धेरै धन्यवाद। आज तिमीले हामी दुईजनाकै इच्छा पुर्याइदिएका छौ क्या, धेरै धेरै धन्यवाद छ तिमीलाई, कुरो बुझ्नु हो?
अब मलाई कहाँ लगेर राख्नुहुन्छ?
अब म जहाँ बसेको छु त्यहीँ लगेर राख्छु नि त, त्यहाँ छोडेर मैले अन्त जान मिल्दैन नि त। मलाई हाकुचाले एकदम राम्रो मान्छे भनेर के रे घर भाडा पनि ल्याएको छैन, पानी बत्तीको पैसा पनि ल्याएको छैन, निकै फ्यासिलिटी दिएको छ नि त, कुरो बुझ्नु हो?
अनि तपाईँलाई किन त्यत्रो धेरै फेसिलिटी दिएको नि?
म तिनका घरमा बसेपछि हाकुचाको टोल छिमेका इज्जत बढेको छ नि त। कहिलेकाहीँ चाहिँ के अरे यसो मान्छेहरूका अगाडि घर भाडाले किन घर भाडा तिरे छैनस् तैँले, नत्र यो घर छोडेर जा भनेर भन्छ भने क्या, त्यसको जिस्किरहने बानी छ नि त, कुरो बुझ्नु हो?
मलाई पनि त्यो हाकु चाहिँ एकदम रमाइलो मान्छे लाग्छ। अनि हामी अब डाइरेक्ट त्यहीँ त जाने होला नि है?
त्यहीँ जाने त हो नि के अरे, अब त कसका डर छन् र यहाँ खुल्लम खुल्ला हिँड्न पाइहालिन्छ नि। अब त हाम्रा त नयाँ जीवन सुरु भयो नि त, लिभिङ टुगेदर। 4-5 वर्ष चाहिँ बस्नुपर्छ के अरे सँगै, अनि त्यसपछि तिमीलाई बिहा गर्नु मन लाग्यो भने त मै पनि केटा खोजिदिनु सक्छु नि त। म त ट्यालेन्ट पो छु त, हिँड नि त जाउँ।
चाहिँ मेरा घरबेटीका ससुरा भाइ हुन् क्या डार्लिङ। ज्वाइँ भन्दा ससुरो कान्छो भए भएर हाकुचाले ससुरा भाइ भन्ने गरे हो क्या।
मलाई थाहा छँदैछ नि, एउटै टोलमा बसेपछि थाहा हुँदैन त मलाई।
ए हो त के रे साँच्ची, हाम्रो यो सम्बन्ध कायम हुनुमा उहाँको ठुलो योगदान छ क्या। यी त गुनिलो मान्छे हुन् नि त, यिनले मेरा श्रीमती नलग्दै भए अहिले तिम्रो र मेरो भेटै हुँदैन थियो नि त, यसरी जोडी नै मिल्दैन थियो। कुरो बुझ्नुभयो? उहाँको पनि लभ म्यारिजै हो क्या मेरो श्रीमतीसँग, कुरो बुझ्नुभयो? हिँड्यो के अरे डार्लिङ, भित्र जाउँ, यी आँखा तर्छन् मात्रै के बोल्दैनन्, बोली फुट्या छैन नि त।
पक तँ अनुहार नपलाएर ठिक नपारी कहाँ छोड्छु र मैले? हेर्दा हेर्दै त्यो ठिक ठिक बसाएको छोरीलाई त घरै भित्रायो भाइ। होइन मैले पो अलि हतार गरेँ कि क्या हो, मेरो भाका त त्यस्तो बुढी पर्यो, यसको यति राम्री। ह्यात्तेरी।
दुःख गरेपछि सुख मिल्छ भनेर भन्थे के रे, आज भगवान्ले मेरो दुःख हेरिदियो नि त। यत्रो समय म एक्लो बसेको थिएँ, आज अचानक मलाई दुक्लो गराएर पठाइदिए। यहाँ कसैलाई सुना होइन के रे, मैले त्यत्तिकै बोल्न मन लाएर बोलेको। जाउँ के अरे डार्लिङ, भित्रै जाउँ।
साँच्चै भित्र आएछन् कि क्या हो? ए यिनीसँग लाग्या रहेछन् र पो मलाई अनि त्यो ससुरा भाइसँग नक्कली लभ गर्न पठाएर भिडा रहेछ। कसरी राख्दा रहेछन् यो घरमा, म पनि हेरौँला नि। जे भए पनि यत्रो वर्षसम्म सँगै बसेका हुन्, जे भए नि अलिअलि अधिकार त मलाई पनि लाग्छ नि, म हेरिराखौँला नि। मैले नि जानेको छ तिमीलाई।
दसैँ आइसक्यो, व्यापार स्यापार केही हुने होइन, के हो के हो, म त छक्क परिरहेको छु भाइ।
अन्त गोलमाल साहु के छ क्या हालखबर?
ठिकै छ, तिम्रो के छ हालखबर?
मेरो पनि पुरा ठिक छ क्या। म त पुरा एउटा सहयोग मागौँ कि भनेर पो आएको त।
ए सहयोग रे, के सहयोग गरौँ?
अब दसैँ पनि लायो होइन, दसैँमा त पुरा मासु हान्नु पर्यो नि त।
अब मासु पसल हो र यो मासु ल्याऊ भनेर यहाँ आउनलाई मासु पसलतिर जाउँ न, नाफा नखाइकन।
अनि मासु पसल नभए पनि मासुसँग खाने चिउरा पसल त हो नि। पुरा मलाई 5 किलो चिउरा र अरू खातर खुतुर सामानहरू पाउँ त।
कहाँबाट दिनु मैले? पुरानै पैसा तिरेको छैनौ तिमीले, पहिला पुरानो पैसा तिर अनि मात्रै दिन्छु नाफा नखाइकन।
नयाँ पुरानो पुरै दिन्छु क्या, बरु अलिअलि क्यास पनि देऊ न।
अब क्यास पनि ल्याऊ रे, कहाँबाट हुनु क्यास? तिमीलाई क्यास दिनु र कुकुरलाई हड्डी पैसा दिनु एउटै हो।
यो पालि दसैँमा ठाउँ ठाउँमा गएर पुरा ऱ्याप हानेर तिम्रो पैसा झ्याप झ्याप दिन्छु नि त म। देऊ न क्या गोलमाल साहु, देऊ। बरु एउटा ऱ्याप तिमी पनि सुन्छौ, देऊ यहाँ।
सुन्नु परेको छैन मलाई तिम्रो ऱ्याप।
बरु म तिमीलाई 100 कडा 50 पुरा ब्याज दिन्छु क्या, देऊ न क्या गोलमाल साहु, प्लिज क्या प्लिज।
पहिले पनि ब्याज दिन्छु 100 कडा 50 भनेर लिएर गयो, अहिलेसम्म तिरेको छैनौ। जसले पैसा दिँदैन त्यसले ब्याज बेसी दिन्छु भन्छ, चाहिँदैन